कमल कटुवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सप्तकाेशी नगरपालिका वार्ड नम्बर 4बाट श्री जयराम खङग हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि कसरी र कस्ता योजना एजेन्डा जस्तै शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, भौतिक पूर्वाधार र विभिन्न योजना एजेन्डा र सप्तकाेशी बाढी पीडितका लागि के कस्ता योजना छन् र कसरी चाहिँ श्री जयराम खङगले चाहिँ योजना एजेन्डा तयार पार्नुभएको छ भनेर विशेष गरेर आज हामी सप्तकाेशी नगरपालिका वार्ड नम्बर 4 श्री जयराम खङगसँग विकास समृद्धि उन्नति र विद्युत सिँचाइ खानेपानी र इत्यादिमा कस्ता किसिमका चाहिँ उहाँका योजना एजेन्डा छन् र उहाँले जनताका लागि के काम गर्नुहुन्छ र के दिनुहुन्छ भन्ने विशेष योजनाका साथ news99np.com बाट विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा सप्तकाेशी नगरपालिका वार्ड नम्बर 4 अध्यक्षज्यू श्री जयराम खङग अध्यक्षज्यू।
धन्यवाद कमल कटुवालज्यू। मेन तपाईँको जब चुनावपछि तपाईँको जुन हाम्रो सप्तकाेशी नगरपालिकामा पहिला योभन्दा अगाडि चाहिँ अब 3/3 बहुमतकै एमालेको सरकार हुनुहुन्थ्यो पहिला। यसपालि चाहिँ हामी बहुमत त हुन सकेन, त्यो पनि 6वटा वडा मेयर उपमेयर समेत लगाएर हामी नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरिराखेका छौँ र यस वार्डमा पनि हामी 5जना नै नेपाली कङ्ग्रेसको रुखचिनबाट चाहिँ माया ममताले यहाँको जनताले माया ममता गरेर हामीलाई जिताउनु भएको छ। र उहाँहरूको मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने योभन्दा पनि मैले अगाडिको चुनाव पनि मैले नेपाली कङ्ग्रेसबाट वडा अध्यक्षमा लडेको थिएँ, थोरै मत झिङ्गो मत अन्तरले पराजित पनि भएको थिएँ। र यसपालि त्यही अहिलेको जुन हाम्रो सफलताको जुन सिँढीमा हामी यहाँसम्म आइपुगेका छौँ, हाम्रो जो 5जनाको टिम छन्, हामी चुनाव हारेर गए पनि हामी निरन्तर जनताको माझमा रहिरह्यौँ र विकासको कामहरूमा हातमा लगेर योभन्दा अगाडिको वडा अध्यक्षलाई पनि हामी सघाएर आएको थियौँ र यो जनताहरूको बिचमा बसेर जनताको पिर मर्कामा हामी सदैव सँग बस्यौँ र उहाँहरूलाई साथ सहयोग गरेँ। त्यसैको फलस्वरूप आज उहाँहरूले माया गरेर हामीहरूलाई यहाँसम्म ल्याएको छ। अब हाम्रो एजेन्डा भनेको शिक्षामा अहिले भर्खर हामी जितेर जाँदा हाम्रो एउटा आधारभूत प्राइभेट स्कुल छन्, त्यो यो सप्तकाेशी नगरपालिका नमुने स्कुल जस्तो पनि हो। त्यहाँ तपाईँको विद्यार्थी धेरै छन्, त्यसमा पनि यो वार्ड भनेको बढीभन्दा बढी दलित बस्ती भएको वार्ड पनि हो र त्यो स्कुलमा विद्यार्थी त धेरै छन् तर टिचर 4वटा मात्रै छन्।
किन तपाईँले अब के गर्नुहुन्छ त्यसको लागि?
त्यसको लागि मैले अहिले नै तपाईँको भर्खर यो बजेटबाट मैले 2टा टिचर व्यवस्थापन गरेका छु।
अर्ध सरकारी पुरै
होइन, अब आधी तल भनौँ नि, अब बेरोजगारी हुन्छन् यहाँ विद्यार्थीहरू, त्यसैबाट काम चलाउनको लागि हामी 2जना टिचर पनि राखेका छौँ। र भर्खरै हामीले यो सरकारी स्कुललाई पनि बोर्डिङ स्कुल र यहाँको बच्चाहरूलाई गरिबहरूलाई पनि स्तर उन्नति होस् भनेर हामीले भर्खर चाहिँ 1 लाखभन्दा बढी किताब चाहिँ किनेर के भन्छ यो अलि किताब पुरै स्कुलमा बाँडेका छौँ। किनभने अब अर्को चाहिँ निर्णय पनि गरेका छौँ, यसपालि चाहिँ एक क्लासबाट हामी इङ्ग्लिस मिडियमबाट सुरुवात गरौँ। त्यस बिस्तारै बिस्तारै हामी यो 5 वर्षमा अब 5 वर्ष हाम्रो ऊ हो होइन, 5 वर्षमा जहाँसम्म सक्छौँ हामी शिक्षाको लागि। त्यसपछि खानेपानीको कुरा आयो, हाम्रो यहाँ खानेपानीको त्यति समस्या छैन। खाना किनभने हाम्रो पानी चाहिँ तपाईँको यो 4 नम्बरको पानी एकदम स्वच्छ, किनभने टेस्ट भएको हो, सोइल के भन्छ पानीको टेस्ट भएको हो, आर्सेनिक पनि छैन, आइरन पनि त्यति छैन। र भए तापनि यहाँ पश्चिमपट्टि यो वार्ड तपाईँको नहरको वारी पनि पर्छ र पारी पर्छ, पारीपट्टि अलि चाहिँ पानीको समस्या छ। त्यसको लागि हाम्रो सहरी खानेपानी भर्खर स्वीकृत पनि भएको छ 47 करोड रुपियाँको, त्यो सर्वे पनि भइसकेका, पाइपलाइन बिछाउने सर्वे पनि भइसकेका छन्। यो पनि हाम्रै पालामा हामी जब यो चुनाव सिद्धिएपछि भर्खर हामीले सम्झौता गर्यो र टेन्डर पनि भएर हाम्रो चाहिँ पाइपलाइनको बिछाउने चाहिँ सर्वे पनि भइरहेका छन्। र ट्याङ्की भनेको तपाईँको एउटा जुटपानी फतेपुर 1 नम्बरमा र एउटा ट्याङ्की चाहिँ तपाईँको 4 नम्बरमा हाम्रै वडामा चाहिँ त्यो पनि काम लगभग लगभग सुरुवात छन्।
विशेष गरेर स्वास्थ्यका लागि जहाँ औषधि भवन डाक्टरको अभाव छ, अब श्री जयराम खङगले कसरी योजना एजेन्डा पारेर व्यवस्थित गर्नुहुन्छ?
यो स्वास्थ्यको लागि हामी चाहिँ सुरुमा हामी आउँदा यहाँ हाम्रो चाहिँ 11 वार्डमा तपाईँको अहिले के भन्छ आधारभूत स्वास्थ्य चौकी छन्, फतेहपुर 1मा तपाईँको आधारभूत स्वास्थ्य चौकी हुँदा हुँदै त्यहाँ हामीले इमर्जेन्सी सेवा पनि सुरुवात गरेका छौँ र तपाईँको बर्थिङ सेन्टर 24 घन्टा तपाईँको बर्थिङ सेन्टर र इमर्जेन्सी सेवा पनि हामी चालु गरेका छौँ। र प्रत्येक वार्डमा तपाईँको के भन्छ आधारभूत स्वास्थ्य चौकी छन्, त्यहाँबाट तपाईँले पाउने सुविधाहरू जनताले राम्रोसँग अहिलेसम्म औषधिहरू पनि पर्याप्त पाइरहेका छन्। अब सरकारले दिने औषधि नपुग भएको औषधि हामी नगरपालिकाबाट कार्यपालिकाबाट पास गरेर त्यसको बजेट छुट्याएर औषधि चाहिँ हामीले जनतालाई आपूर्ति चाहिँ गरेका छौँ।
विशेष गरेर स्वरोजगार कार्यक्रम योजना के छन् र बेरोजगार युवालाई कसरी स्वरोजगार दिनुहुन्छ?
यो तपाईँको सबभन्दा यो बेरोजगारी सल्भ भन्ने कुरो तपाईँको यो वार्ड र नगरपालिकाबाट सम्भव हुने कुरो पनि होइन। यो राज्यले भिड्यो भने मात्रै हो। किनभने अब तपाईँको यही वार्डको कुरा गऱ्यो भने हामी 4000 लगभग लगभग 4-5 हजार हामी यहाँ जनता छौँ, भोटर मात्रै हाम्रो 2000 छन्। तर यहाँ न उद्योग, फ्याक्ट्री, कारखाना केही छैन र सम्भव पनि मलाई लाग्छ त्यो पनि हुनेवाला अवस्था पनि छैन। त्यसकारण यो राज्यले चाहियो भने सकिन्छ, राज्यले सकिएन भने खोजी चाहिएन भने यो बेरोजगारी समस्या त्यति सहज छैन।
छैन। त्यसै गरिब दुखी सुकुम्बासीको व्यवस्थापन कसरी गर्नुहुन्छ?
हामी चुनावभन्दा अगाडि नै पनि यहाँ यो दलित बस्ती भए मैले सुरुमा नै भने यो वार्ड भनेको बढी दलित बस्ती भएको वाडा हो र यहाँ तपाईँको लगभग लगभग 100-150 जति घर चाहिँ तपाईँको सुखमवासी पनि छन् र अवसाद पनि छन्। त्यसको लागि हामी पहिले पनि वचनबद्ध थियौँ, चुनावभन्दा अगाडि पनि हामी सुखमवासीलाई जसरी भए पनि जग्गा उपलब्ध गराउँछौँ। त्यही सिलसिलामा अहिले नेपाल सरकारले तपाईँले सुखमवासी आयोग पनि गठन गरेका छन् र अहिले हाम्रो नगरपालिकामा त्यसको चाहिँ अफिस नै खुलेर खडा भएको छन्। यो बिचमा हामीले चाहिँ तपाईँको लगभग लगभग 100-150 जनालाई फर्म भराएर त्यसलाई रुजु समेत गरेर हामीले पठाइसकेका छौँ।
विशेष गरेर अब वर्तमान अवस्थामा विद्युत, सिँचाइ, खानेपानीको लागि के कस्ता योजना छन् र तपाईँले विद्युतमा भएका समस्या, खानेपानीमा, सिँचाइमा कसरी व्यवस्थापन गर्नुहुन्छ?
हामी चाहिँ अब बिजुली अब यो वार्डमा पहिलेदेखि नै हो, तर नयाँ नयाँ बस्ती बन्दै जाँदा त्यहाँ त्यहाँ अब विद्युतको पक्कै चाहिँ कमी हुन्छन्। त्यो जहाँ जहाँ नयाँ बस्ती छन् अहिले हामी आउँदा लगभग लगभग 20-25वटा पोल जहाँ जहाँ पोल थिएन त्यहाँ पोल पनि गर्न लाग्यौँ, त्यहाँ तार पनि झुन्ड्याउन लाग्यौँ। अहिले भर्खर हामी 3.5 लाख रुपियाँको भर्खर यो दीपावलीभन्दा अगाडि हामी 3.5 रुपियाँको के भन्छ यो टेन्डर त होइन, यो सडकबत्ती भर्खर झुन्ड्याएको छौँ हामी।
विशेष गरेर अब सिँचाइका लागि के गर्नुहुन्छ? विशेष सिँचाइ
शिक्षाको लागि, सिँचाइको लागि अब हामीले के भन्छ हाम्रो कृषि पनि शाखा छन् नगरपालिकामा, त हामीले वार्डमा अब जसलाई ट्युबवेल, सोलर ट्युबवेलको सिफारिस गर्छौँ, मोटरको लागि पनि हामी सिफारिस गर्छौँ र यहाँबाट सिफारिस भएको सिफारिसको आधारमा तपाईँको नगरपालिकामा कार्यपालिकामा पास गरेर हामीले त्यो कृषि ज्ञान केन्द्रसँग हामी माग गरेर उपलब्ध पनि गराउँदै आएको छौँ।
विशेष गरेर अब खानेपानी कसरी व्यवस्था गर्नुहुन्छ? फोहोर हुन्छ, जनतालाई समस्या आउँछ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, विशेष गरेर महामारी रूप पनि आउन सक्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यहाँ हाम्रो के छ भने अब हामी त सुरुवातै हो, हाम्रो भर्खर 5-6 महिना भएको छ होइन, तर हामी ढलको पनि व्यवस्था त्यही पाइपलाइन सँगै हामी ढलको पनि व्यवस्था गर्दैछौँ र धेरै ठाउँमा यहाँ हाम्रो वाडाको अगाडि तपाईँ पनि हेर्नुहुन्छ, अहिले पनि ढल हामी बनाउँदैछौँ निरन्तर पनि। यसपालि पनि हामी चाहिँ 10 लाख रुपियाँ जति ढलमा छुट्याएको छौँ, प्रदेशलाई पनि पठाएको छौँ यहाँबाट एजेन्डा लेखेर र मलाई विश्वास पनि छन् यो चुनावपछि हाम्रो चाहिँ के भन्छ प्रदेश र सरकार, हाम्रो पार्टीको सरकार बन्यो भने हामी चाहिँ पक्कै यो नगरपालिका र यो वार्डलाई चाहिँ हामी सोचे जस्तो परिकल्पना गरे जस्तो हामी चाहिँ विकासको चाहिँ मुहान फेर्न सक्छौँ।
जस्तो यो वैशाख 30मा स्थानीय तहको चुनाव भयो भने त्यो चुनावमा श्री जयराम खङगसँगै जनताले चाहिँ तपाईँलाई नै विश्वास र भरोसा गरेर जिताउनुको कारण के हो? तपाईँलाई जिताउनु भयो र अब जितिसकेपछि चाहिँ वार्ड नम्बर 4 ले के पाउँछ र तपाईँले के दिनुहुन्छ?
अब सबभन्दा पहिला तपाईँ जुन भन्नुभयो जयराम खङलाई किन जितायो, अब मैले सुरुमै भने म धेरै दिन अगाडिदेखि यो पार्टीमा भनौँ नि 46 सालभन्दा पनि सुरुदेखि नै हामी पार्टीमा लागेको मान्छे।
पार्टीको कुरा गर्नु
सुन्नु नि, हामी पार्टीसँगै अब जोडिएको छौँ, पार्टीसँगै कुरो हुन्छ, अब हामी राजनीतिमा जोडिएको मान्छे। त्यसपछि हामी निरन्तर यहाँको जनतासँग, यहाँको साथीभाइसँग सब दिन हुलमिल गरेर दुःख सुखमा सँग साथ दिएर राति पनि बोलाउँदा हामी अहिले पनि राति पनि एउटा 35 11 बजे राति पनि आएँ। त्यसै समस्या परेपछि हामीले कल गरेपछि हामी राति पनि जान्छौँ, दिउँसो पनि जान्छौँ। जतिखेर हामीले खोज्नुहुन्छ जनताले त्यतिखेर हामी साथ र सहयोग हुन्छौँ। त्यही कारणले हामीलाई यहाँसम्म ल्याउनु भएको हो जनताहरू।
अन्तिममा आफ्ना वडावासी नगरवासीले जसले 5 वर्ष कार्यकालका लागि श्री जयराम खङ्गलाई भोट दिएर जिताउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र आउँदै गरेको यो मङ्सिर 4मा देशको समृद्धि विकास र कार्यनीति र देशले नयाँ किसिमको अवस्था व्यवस्थालाई परिवर्तन ल्याउने छ, त्यो अवस्थालाई अब कसरी जाँदा जनताले चाहिँ राम्रो र समृद्धि नेपाल होला त अध्यक्षज्यू?
यो तपाईँले एकदम राम्रो क्वेसन उठाउनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। सबभन्दा पहिला त अब यो 5 वर्षकालको लागि हामीले पक्कै जनताले हामीले जन्म दिएर यहाँसम्म पुर्याउनु भएको छ। जनतालाई केही आशा र आकाङ्क्षा लिएर पक्कै होला छ, हुन्छ पनि। त्यसकारण म 5 वर्षको लागि मेरो व्यक्तिगत होइन, यहाँ हाम्रो टिमको हामी जे पनि काम गर्दा यो वार्डको निर्णय गर्दा हामी 5 जना सहमति गरेर गर्छौँ र हामी सहमत जुन विषयमा हामी कोही एजेन्डा बनाउँछौँ त्योमा सहमत हुन्छौँ र त्यसपछि त्यसलाई कार्यान्वयनमा लान्छौँ। त्यही आधारमा हामीले यो 5 वर्षभित्र हामीभन्दा हामी जनतालाई बढी प्रायोरिटी दिन्छौँ। उहाँहरूसँग हामी बारम्बार यहाँ बोलाउँछौँ, वडामा 10-20 जनालाई हाम्रो पार्टी प्रतिनिधिहरू बोलाउँछौँ, त्यो हामी गठन गरेका छौँ। सबै पार्टी दलको पनि पार्टी प्रतिनिधि यहाँ राखेका छौँ र भरभला आदमी बुद्धिजीवीले पनि बोलाउँछौँ। उहाँहरूसँग बिचबिचमा हामी सरसल्लाह गर्छौँ, उहाँहरूको माइन्ड लिन्छौँ, उहाँहरूको माइन्ड अनुसार हामी चल्ने हो र भोलि राम्रै हुन्छ भन्ने विश्वास पनि लागेको छ।
हवस् त news99np.com विकास समृद्धि उन्नतिका आफ्ना कुराहरू विचारहरू धारणा राखिदिनु भएकोमा श्री जयराम खङ्गलाई news99np.com तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.